म भन्नु दिदी कति नम्बरमा पर्छ? दिदी 30 नम्बरमा।
18 नम्बरमा यो पर्छ।
सो गाइस, दिनभरि काम गर्दा गर्दा पसल मिलाउँदा मिलाउँदा एकदम थाकिसकेको छु। काम त गर्नु पऱ्यो नि त है। यहाँ त कुरा।
के हो? अरे। So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys, आज चाहिँ हामी आफ्नो पसलमा छौँ। अनि पसल चाहिँ एकदमै फोहोर भएको थियो कि अलि धुलो धुलोहरू भएको थियो। अनि बिहानदेखि नै आज पसल भनौँ न, अहिले लगभग कति बजे त, अहिले चाहिँ नि 12, 12:30 भइसक्यो गाइज, तर हामीले पसल खोलेर सकेका छैन। हेर्न सक्नुहुन्छ होइन, पसलको सामानहरू झुन्ड्याएकै छैन, किनभने आज सबै सामान बिस्तारै निकाल्दै बाहिर होइन, निकाल्दै अनि यो सामानहरू झार्दै मिलाउँदै, अनि अल्का पनि बिहानदेखि नै लागेको छ गाइज, एकदम बिजी। सबै फोहोर धुलो भनौँ न, यिनीहरू सबै निस्क्यो फोहोर। अनि अहिले चाहिँ यहाँसम्म चाहिँ हामीले मिलाइसक्यौँ, यो चाहिँ अहिले सफा छ एकदमै। अनि भित्र चाहिँ अहिले मिलाउन बाँकी छ। अनि अल्का नि बिहानैदेखि आज काम गरेछ बिहानदेखि। सो गाइज, अनि घुम्ने बेला घुम्ने हो, रमाउने बेला रमाउने, अनि काम गर्ने बेला चाहिँ एकदमै कसेर काम गर्ने हो गाइज। एकदमै मेहनत गर्नुपर्छ गाइज, कमाउने बेला कमाउने, रमाउने बेला रमाउने हो। खाना नि खाएको छैन अहिले, अब 2-3 बजे कति बजे हुन्छ अब खाना। पहिला यति पसल मिलाऊँ, आधा मिलाउँछु, अनि त्यसपछि खाना खाएर फेरि स्टार्ट गर्छौँ गाइज। कति धुलो छ गाइज, पुरै धुलो धुलो छ, सबै सफा गर्नुपर्ने हुन्छ।
सो गाइज, दोकानमा चाहिँ म र राजा दोकान मिलाइरहेको छु, प्लस पछाडि पनि यति धेरै काम छ, कुरै छोडिदिनु। हेर्नु सामानहरू यो पुरै आएको लथालिङ्ग पड्या, यहाँ त्यस्तै मिलाउनु पर्ने छ। अनि कोठाहरू पनि सब त्यस्तै लथालिङ्ग पड्या। के गरिरहेको छौ छोरो? यहाँ पुरै कोठाको पनि हालत डाउन भएको छ। अहिले चाहिँ दोकान मिलाएर साँझ कोठा मिलाउनु पर्ने हुन्छ। छोरो के गर्दैछौ? अनि गाइज, लुगाहरू पनि यति धेरै धुन लिएर आएको थिएँ कि कुरै छोडिदिनु। मैले चाहिँ लुगा धुने मान्छे बोलाएर लुगाहरू धुवाएँ। फेरि यहाँ त्यस्तै छ, लुगाहरू धुन त्यति लुगाहरू धोएर यहाँ यति धेरै बाँकी छ। भान्साको हालत त्यस्तै छ, लुगा धोइराख्नु भएको छ। सो दोकानको काम कन्टिन्यू गर। आज अब घुम्दाखेरि घुम्नु पनि पर्यो, प्लस काम पनि गर्नु पर्यो होइन।
अब काम गर्दा गर्दा भनौँ लगभग 2 बज्न थाल्यो, खाना खाएको छैन। कुकिजहरू अस्ति हामी इन्डिया गएको बेला त्यहाँबाट ल्याएको थिएँ, त्यो ल्याएर खाँदै काम गरिरहेछ। अब खाना खान त बरु एकछिनमा गरिस्, हुँदैन?
के होला? जाँदैछ नि
जाँदै। गाइज, अल्कालाई एकदमै भोक लागेको छ होइन, तर खाना खाएर आएछ भने चाहिँ मान्दै छैन, यही खाँदैछ खालि, नसकेसम्म खान्न अरे। अनि गाइज, यो चाहिँ हामीले इन्डिया किन्दाखेरि भिनाजु पनि सँगै होस् नि त, दिजु भिनाजुसँग इन्डिया घुम्न गएको बेला। अनि एकदमै मिस गरिरहेको छु दिजु हजुरलाई नि, भिनाजुलाई पनि, अनि हाम्रो सोल्टिनालाई पनि। अनि अल्काले चाहिँ कति मिस गरिरहेछ?
भिनाजु ह्याप्पी भ्यालेन्टाइन डे।
भिनाजुलाई खालि ह्याप्पी भ्यालेन्टाइन डे मात्र भन्दैछ। अनि भिनाजुलाई मात्र मिस गरिरहेछ है दिजु, सोल्टिना?
भिनाजुलाई मात्र। यो जस्तो मिठो।
लास्टै मिठो छ गाइज, यो चाहिँ इन्डियाबाट ल्याएको।
कसैलाई पनि दिने, एक्लै सक्यो म त।
गाइज, आज मौसम नि यस्तो छ, पुरै बादल नै बादल लागेको छ होइन। सो धनगढी त त्यति चिसो थिएन, तर यहाँ चाहिँ चिसो छ गाइज, एकदमै चिसो छ। अनि मौसम नि यस्तो छ, पानी पर्ला पर्ला जस्तो भएको छ गाइज। अनि लगभग अब 3 बज्न थालिसक्यो, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइज। सो गाइज, आजको खाना चाहिँ फुल्ली भेज, भात, दाल, आलुको भुजिया, साग, चटनी, अचार अनि मुला स्यालेड भनौँ। सो गाइज, आज एकदमै ढिलो भयो खाना। सो गाइज, धनगढी निस्केको बेला चाहिँ बिहेमा दिज्जुको यताउता एकदमै रमाइलो भयो, इन्डिया घुम्दा एकदमै रमाइलो भयो गाइज। तर त्यहाँबाट रिटर्न भइसकेपछि गाइज एकदमै बिजी छु गाइज। बिहानदेखि पसल मिलाइयो, पुरै मिलाउनु सकेन, फेरि हावाहुरी चल्यो, फेरि पसल चाहिँ हाफ बन्द गरेँ। हाफ बन्द गर्दाखेरि पसल पुरै मिलाउनै नै मिलेन। फेरि अहिले चाहिँ सामानहरू पुगेको छ, यो सामानहरू खोल्दैछु, यिनीहरूमा अब रेटहरू हाल्नुपर्ने छ। अनि यो सामानहरू खोल्दा खोल्दै भनौँ न बाहिर लगभग अँध्यारो भइसक्यो, लगभग पुरै अँध्यारो भइसक्यो। अब चाहिँ अल्काहरू चाहिँ पसलमै बसेको छन्, अनि म चाहिँ सामान खोल्दैछु गाइज।
सो गाइज, दिनभरि काम गर्दा गर्दा पसल मिलाउँदा मिलाउँदा एकदम थाकिसकेको छु। फेरि पनि गोदाम मिलाउनु पर्ने बाँकी छ। हेर्नु न, फेरि पनि गोदाम मिलाइरहेको छु। काम त गर्नु पऱ्यो नि त है।
सो गाइज, आज काम गर्दा गर्दा एकदमै ढिलो भइहाल्यो, लगभग 9:30 बजिसक्यो। अहिलेसम्म चाहिँ खाना खाएको छैन, खाना चाहिँ पाकिसकेको छ। अनि गाइज, यहाँनिर हेरेको होइन भान्सामा, यहाँ मेरो चस्मा बक्स यहाँ राख्दैछ। यति महँगो चस्माको बक्स यहाँ राख्दैछ। हल्का अब मार खान्छ अब रुम गएपछि अहिले त्यसले त्यसको दाँत बाच्ने हो अहिले। अनि गाइज, यो चाहिँ मैले सु बक्स ल्याएको छु नि जो, त्यो सु बक्समा अब सु राख्नुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ मुसाले खाइदियो मेरो एकचोटि धेरै महँगो महँगो जुत्ताहरू पनि। सो गाइज, अहिले चाहिँ यही दुईवटा सुज छ मसँग राम्रो भनेको। अहिले चाहिँ यसको दाँत भाँच्छु म आज। मेरो यति महँगो चस्मा बक्स भान्सामा फ्याँकिदिएको छ यसले। यहाँ के गर्दैछ, मिलाएर बसेको छ।
यो जुत्ता किन ल्याएछ?
यो म सु बक्समा हाल्ने हो।
यहाँ त आइसक्यो कुरा।
के हो? अरे
भान्सा के भन्नु लाग्छ त्यो हल्कालाई कुट्ने हो रे।
अनि मेरो चस्मा बक्स भान्सा किन फ्याँकेछस्?
आफै राख्न सक्छ नाटक गरी।
उल्टा कुटुला भनेर उल्टा कुटिदिनु लाग्छ मान्छे यार।
त्यसलाई किट्ने
हेर नबोल, लड्ने लड्ने भन्।
के धेरै नभए आफै राख्न सक्छ। दिनभरि हजुर काम लड्ने मन लाग्यो।
गाइज हामी दुईजना फाइट गरेपछि को सक्छ ल कमेन्ट गर्नु त।
गाइस म धनगढी एक दुई दिन के गएको थिएँ, मेरो दराजै तोडेर राखिदियो।
एक लात हाने चाहिँ भाँचिदियो।
यहाँ पुरै भाँचेर मेरो नयाँ नयाँ दराज। हजुर मलाई कुट्ने आइज आइज आइज
अँ लड्ने के भने लड्ने साँच्ची?
आइज भने
सिङ्गल सिङ्गल भने पछि भन्दैछु त्यो मैले ड्याडी साइडलाई फोन गर्ने काम नगर्नु।
आइज। एउटा कुरा यो जुत्ता बेडमा किन राख्छु राख्छु नै कहाँ जुत्ता कोठामा?
अरे गाई त यसको सिरानी बनाएर पनि सुत्न सक्छ, यति सफा यति महँगो जुत्ता हो त।
ए यति सफा के
बक्सभित्र हुन्छ नि यार, कस्तो कुराहरू छ डेकोरेट गर्न। अब यहाँ कर्नरमा हुन्छ कि यहाँनिर हुन्छ कि कहीँ राख्न सक्छु नि म, ऊ त्यो कर्नरमा हुन्छ कि
यी जहाँ पनि एक जोड जुत्ता यहीभन्दा महँगो छ यताबाट लगाउनु गाउँ। नाटक नगर्छ न सुत्ने कोठामा जुत्ता हे भान्साका ऱ्याकै लिएर आइसकेको छु दुई।
जुत्ता। सो गाइज यो चाहिँ मेरो सुबक्स, नानु मोबाइल छ त। पहिला गाइज भनौँ न, जब युट्युबबाट पैसा आउँथेन, टिकटकबाट पैसा आउँथेन, त्यति बेला चाहिँ 1500को जुत्ता लाइन्थ्यो। अहिले चाहिँ 1500को त एउटा यो सु बक्स नै हो। मजा गरे हौँ, आफ्नै पैसाले, बुढीले कमाएको पैसाले किने हौँ। अनि होइन त हल्का टिकटकबाट यो बक्स किन्ने जति पैसा चाहिँ आउँदैन गाइज टिकटक युट्युबबाट। यो चाहिँ 1500 रुपियाँ पऱ्यो गाइज, ट्रान्सपेरेन्ट हो, एकदम सबैभन्दा महँगो भनौँ, महँगो योभन्दा नि महँगो होला सायद सेलिब्रिटीहरूले युज गर्ने, चाहिँ हामीहरूको लागि चाहिँ सबैभन्दा महँगो हो यो। अल्कालाई हुन्छ होला पक्कै, अल्कालाई फिट गर्नु आउँदैन खाना के ऊ करे।
के
अब निकाल्यो हजुर, यस्तो कामै यो गाइज, रातभरि यही खान्छ यिनीहरू।
होइन होइन, भिनाजुले किन्ने थियो चटपट बनाएर खान्छ।
मेरो लागि अछाम सालीलाई लगिदिनु भनेर।
चिन्दै चिन्दैन
सो गाइज फाइनली यो चाहिँ फिट भयो, रेडी भयो।
यो खाइसौ अलि चाहिँ खाइसौ।
खाइसो खाइसो मात्र भन्दैछ हल्का मलाई। सो गाइज यसको ढोका चाहिँ यस्तो हुन्छ, यहाँबाट जस्ट यसरी डोर ओपन गर्ने, यसरी राख्ने, हल्का आस्ता मुसाहरू यहाँ छिर्दैन।
यो ढोका फोका पछि गर्नु, यो खाइसौ लिसु।
के खाउँ यो गुड खाउँला यार, कस्तो कुरा गर्छ।
यो यहाँको गुड होइन नि त, इन्डियाको गुड हो यो।
कहाँको
साँझ खानुभन्दा अगाडि सुत्नुपर्छ डाइटिङ।
इन्डियामा त्यो खुट्टाले बनाउँछन् त्यो पुरै।
अँ यो खाइसौ ए भाइ,
एउटा सु ऱ्याक रेडी भयो गाइज, अब अर्को रेडी हुनु बाँकी छ। सानो चाहिँ सुतिहाल्छ सर गाइज।
अरे
के
हजुर भाइ बन्छु।
खाइसक्यो कि बाहिर धपाइदिउ?
हुन त भिनाजुसँग नमोटाउनुको कारण हेरेछ,
यही गुड नखान पाएर गाइज अहिलेसम्म नमोटाएको।
नत्र यसरी फुल्ने रहेछ।
बिहान आएछ, आएदेखि यो दराजलाई 10 चोटि मिलाइसक्यो मान्छेले।
म मोटाएको मोटो
अर्को दराज यहाँ छ, एउटा लगेज यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, 6-7वटा तल गोदाममा।
दिने दिने यो दियो
हजुर के हो यो मेरो फोटो गाइज, लगभग कति 9-10मा पढ्दाखेरिको फोटो गाइज। दुईवटा कानमा टप छ, घाँटीमा सिक्री छ। पहिला चाहिँ म यस्तो ब्ल्याक टप लाउँथेँ कि अहिले चाहिँ डायमन्ड।
16-17वटा गर्लफ्रेन्ड पट्याएर बसेको थिएँ गाइस।
के
म भन्नु दिदी कति नम्बरमा पर्छ?
16-17वटा गर्लफ्रेन्ड पट्याएर बसेको थिएँ गाइस।
दिदी 30 नम्बरमा पर्छ।
18 18
18 नम्बरमा यो पर्छ?
थाहा छ,
तँलाई थाहा छ त 18 नम्बर पर्छ?
18
18मा पर्छ अनि 19मा म पर्छु।
धनगढी के भयो भने गर्ने
साँच्चीकै मेरो 18वटा गर्लफ्रेन्ड होला यार, कस्तो कुराहरू छ त यार।
कुनै थिएन, धेरै जुट्न चाहिँ
थी अनि 19मा म पर्छु।
मेरो 19 नम्बरको गर्लफ्रेन्ड नानु रे, अनि 18मा यो रे। सुबक्स रेडी भयो गाइज।
मेरो लाग्यो
यो चाहिँ अहिले भनौँ न 2 फ्लोरको भयो। तपाईँहरूको साथ र सपोर्ट यस्तै रहेपछि होइन, सो यो फ्लोर थपिँदै जान्छ कि, महँगो महँगो जुत्ता आउँदै जान्छ, यो बक्स थपिँदै जान्छ, कलेक्सन बढ्दै जान्छ गाइज।
10 फ्लोरबाट।
यही हो।
यो मेडल मैले जितेर अल्कालाई ल्याएको,
ए मैले जितेर ल्याएँ।
यही मेडल जितेर त पुरस्कार पाएको।
त्यो पट्टि न नि
सो गाइज अहिलेलाई चाहिँ यहाँनिर राख्छु मेरो यो सुबक्स। भनौँ न यहाँ खुट्टानिर छ यार, त पनि नरिसाने बेडमा हाले जस्तो गर्छ।
म हेर्छु त्यो झाडु कति, त्यो दिमाग पनि छैन,
त्यो झाडु उठाउने झाडु लगाउने, यो दराज फ्याल्देऊहरू बाहिर चाहिँ यो यसको लागि ठाउँ।
खेल्दैछ नि त गइसक्यो।
अब जुत्ता चाहिँ गाइज धुन मिल्दैन नि त, सो अहिले चाहिँ यसलाई सफा गरेर राख्छु गाइज।
मलाई कि मेरा बुटहरू मेरा
ल्याऊ
म सफा गरिदिन्छु।
जुत्ताहरू यहाँ राखेर लड्नु होला हजुरले।
अब तैँले धुनु पनि पर्दैन नि त यार, कस्तो कुराहरू छ, तैँले धुनुपर्छ मेरो जुत्ता पर्दैन नि त। यस्तो जुत्ता किने चाहिँ फाइदा त्यही हुन्छ। सो गाइज सु चाहिँ क्लिन भयो होइन, तर अब लेस चाहिँ निकालेर धुनुपर्ने हुन्छ होइन। सो अब हल्का होइन यो लेस धुने टाइम कति बेला हुन्छ, अब यस्तो फुर्सद निकाले। सुन्न, यो लेस धुने टाइम निकाल भने अब कहिले हुन्छ, भोलि आफै धुने।
आफू धुने
तँलाई ल्याएको किन हो मैले?
लुगा धुनु त मान्छे मेरो नौमा।
नङ बाच्ची त्यही नङ बाच्चेलाई भने त लेस धुन लाग्छ।
तपाईँहरूले गाई
सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ, अनि खानामा चाहिँ भात छ अनि खसीको मासु गाइज, चटनी, अचार, प्याज, काँक्रा। सो गाइज, स्टार्ट गरौँ अब खाना। हजुर।
मलाई भिनाजुले गिफ्ट ल्याइदिएको।
अल्का खाना खाँदैन गाइज, उसले करेन्ट खाइसकेको छ धेरै।
म चाहिँ खान्छु।
अब खाने?
कति राखेँ?
अघि। सो गाइज, जुत्ता सफा गरेँ, अब चाहिँ लेस मात्रै फोहोर छ, लेस धुनुपर्ने छ। सो गाइज, अब कति बज्न थाल्यो भने चाहिँ अब लगभग 11 नि बजिसक्यो गाइज। सुत्न नि पाएको छैन, छोरो सुतिसक्यो, अल्का चाहिँ उठेछ, नानुहरू चाहिँ रुम गइसक्यो सुत्न। सो गाइज, अब चाहिँ सुत्नुपर्ने हुन्छ, एकदमै ढिलो भइसक्यो गाइज। सो बिहान पसल नि खोल्नुपर्ने हुन्छ। सो गाइज, भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। सो गाइज, आजलाई यति नै, यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.